नमस्कार दर्शकवृन्द, सैघाली अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामी केही दिन अगाडि एउटा घटना घटेको थियो, त्यही घटनाको विषयमा पछ्याउने क्रममा आज यस्तो स्थानमा आइपुगेका छौँ। जुन घटना देवराज लामा विगत 8 दिनदेखि हराइरहनु भएको छ। उहाँ अझै परिवारको सम्पर्कमा आउनु भएको छैन। बडिगालमा बस्नुहुन्थ्यो उहाँ र उहाँको बुवाको नाम कुमार लामा, आमाको नाम चित्रा कुमारी पनेरू लामा। उहाँले त्रिरत्न आवासीय विद्यालयमा कक्षा 7 मा अध्ययनरत हुनुहुन्थ्यो। असोजको 11 गतेदेखि उहाँ परिवारको सम्पर्कविहीन हुनुहुन्छ। यति दिन बित्दा पनि किन उहाँ चाहिँ भेटिनु भएको छैन, यस विषयमा छलफल गर्नको लागि टेकु स्थित महानगरीय प्रहरी परिसर भित्र छौँ हामी। यो केही दिनदेखि देवराज लामा हराइराख्नु भएको छ, उहाँको खोजी कार्य पनि भइराखेको छ भन्ने परिवारजनबाट हामी सुनिराखेका छौँ। उहाँले भन्नुभएको पनि थियो र केही दिन अगाडि हामीले यस प्रहरी प्रशासनमा पनि सोधेका थियौँ। उहाँहरूले पनि एउटा संवेदनशील भएर हामी खोजिराखेका छौँ भन्नुभएको थियो, तर पनि भेटिनु भएको छैन। यस विषयमा के भन्नुहुन्छ डिएसपी साहब?
देवराज लामा भाइ अस्ति 10 गतेबाट हराइरहनु भएको छ। आज लगभग 7-8 दिन भइसक्यो, 8 दिन भइसकेको अवस्था छ। उहाँ बिहान 5:30 बजे घरबाट निस्किनु भएको देखिएको छ। घरबाट निस्किएर आफ्नो बहिनीलाई टाइकोन्डोको सेन्टरमा ड्रप गरे पछाडि उहाँ मर्निङ वाकको लागि स्वयम्भूको स्तूपा माथि डाँडामा सरस्वती मन्दिरतिर गएको देखिन्छ र 5 बजेर 36 मिनटमा माथि सरस्वती मन्दिर स्वयम्भूको टपमा उहाँलाई हामीले सिसी क्यामेराको फुटेजबाट पनि हामीले कभर गरेका छौँ। उहाँ त्यो अवस्थामा आफ्नो एक्लै बस्नु भएको छ। व्हाइट टी सर्ट लगाउनु भएको छ, त्यो गेममा लगाउने टी सर्ट लगाउनु भएको छ। अनि त्यसमा उहाँले त्यो आनन्दसँग योगा गरेर बसेको पनि देखिएको छ। एकदम फ्री ह्यान्ड फ्री माइन्डमा योगा गरेर बसेको पनि देखिएको छ। अनि त्यस योगा गरेर उठिसके पछाडि उहाँ एक्लै त साइडमा तल झर्नु भएको छ। त्यस पछाडि सिसी क्यामेराले कभर गर्न नसकेको अवस्था त्यो चाहिँ हामीले परिवारलाई पनि जानकारी गराएको अवस्था छ। जबसम्म हामीलाई जानकारीको कुराहरूमा जब उहाँ 6:30 बजेबाट 5:30 बजेबाट हराउनु भयो, तत्काल चाहिँ 9-10 बजीतिर हाम्रो परिवारसँग सम्पर्क भयो। त्यसपछि हामी दिनभरि पनि एक्टिभ रह्यौँ अनि बेलुकासम्म हामीले वेट गऱ्यौँ र भोलिपल्ट रातभरिसम्म नआइसके पछाडि भोलिपल्ट बिहान 5:30 बजेबाट नै कमसेकम आर्मी र हामी प्रहरी गरेर कमसेकम 300 भन्दा बढी जनशक्ति हामी प्रहरी र नेपाल आर्मीको जनशक्तिबाट स्वयम्भूलाई पुरै चाहिँ हामीले खानतलासी गऱ्यौँ, हेऱ्यौँ, सबै कुराहरू कुना काप्चाहरू हेऱ्यौँ। तर तबसम्म पनि उहाँ पत्ता लाग्नु फेला पार्नु भएन। फेला नपरिसके पश्चात हामी अन्य चाहिँ उहाँको साथीहरू सबैलाई लिएर आयौँ, स्कुलको टिचरहरू लिएर आयौँ, उहाँको चाहिँ इष्टमित्रहरू सबैलाई हामीले बुझ्यौँ, तर पनि हामी पत्ता लगाउन सकिरहेको, उहाँसम्म पुग्न सकिरहेको अवस्था छैन। र त्यसको भोलिपल्ट पर्सिपल्ट पनि हामीले फेरि स्वयम्भूको डाँडा जङ्गल वरिपरि 300 भन्दा बढी चाहिँ आर्मी र प्रहरीको जनशक्ति परिचालन गरेर कतै चाहिँ मिसप्लेस भएको छ अथवा चाहिँ त्यस्तो अवस्थामा फेला पर्न सक्छ कि भनेर हामीले एकदमै हतारका साथ खोजतलासहरू गरेको अवस्थाहरू हो। 3 दिनसम्म लगातार खोजतलास गरिसके पश्चात पनि देवराज भाइलाई फेला नपारिसकेको अवस्था हो। र अहिले हामीले पछिल्लो अवधिमा चाहिँ उसको नातागोताहरू कहाँ कहाँ छ अनि उसको साथीभाइहरू को को छ, कहाँ कहाँ छ, उनीहरूलाई ल्याउने बुझ्ने कामहरू पनि गरिरहेका छौँ। यो एकदमै उहाँको परिवारसँग नजिक रहेर, कुमारजी उहाँको बुवा आमाहरूसँग नजिक रहेर, उहाँ एकजना नेपाल आर्मीको एउटा फ्यामिलीको बच्चा पनि भएको हुनाले नेपाल आर्मीले त्यहाँबाट पनि हामीलाई एकदम धेरै सहयोग भइरहेको अवस्थाहरू छ। र उहाँहरूलाई साथमा लिएर हामी गाउँ गाउँ डुलेका छौँ। सीतापाइला वरिपरिको सम्भावित व्हाइट गुम्बाको एरियाहरूमा उहाँ देखिनुभयो भनेर गाउँलेले दुई तिनचोटिसम्म खबर गरेको हुनाले त्यो गाउँमा गएर बुझ्दाखेरि अब कसैले हामीले देखेको हो भन्छ, कसैले हामीले होइन होइन भन्छ, त्यस्तो भइरहेको छ। अहिले चाहिँ हामीले उहाँको फोटोहरूलाई प्रिन्ट गरेर ठाउँ ठाउँमा गाउँहरूमा चाहिँ वरिपरिको सीतापाइला लगायत नागार्जुनको विभिन्न गाउँहरूमा टाँस्ने कामहरू गरिरहेको अवस्थाहरू छ। अब समग्रमा भन्नुपर्दाखेरि त्यो भाइ एकदमै एकान्त प्रिय, एकान्तमा बस्न मन चाहिँ लाग्ने, मास्क लगाएर हिँड्ने, धेरै साथीहरू पनि नबनाउने, धेरै एकजना मात्रै उहाँको कृष्णा भन्ने साथी छ, त्योभन्दा बाहेक चाहिँ नबस्ने भएको हुनाले उहाँ कतै ध्यान गरेर गुम्बाहरूमा हुनुहुन्छ कि भन्ने हिसाबले पनि हामीले खोजीलाई चाहिँ तीव्र बनाइरहेका छौँ।
तर आज 8 दिन बितिसक्यो, यति धेरै दिन बितिसक्दा त पुरै ठाउँ खोजिसक्नुभयो होला। परिवारजनले पनि धेरै ठाउँ चाहिँ खोजिसकेका छ भन्नुभएको छ, तैपनि फेला नपर्दा।
त यहाँ त अलिक केही शङ्कास्पद कुराहरू धेरै चाहिँ आउन सक्छ नि त।
डेफिनेटली आउन सक्छ, नआउने होइन। एउटा 14 वर्षको छोरा, 7 कक्षा पढ्ने छोरा घरबाट मर्निङ वाकको लागि निस्किएको, अब घरमा आएको छैन भनेपछि उहाँको आफन्तहरू, उहाँको बाबाआमाहरू, बुवा मुवाहरू एकदमै पीडित अवस्थामा हुनुहुन्छ, चिन्तित अवस्थामा हुनुहुन्छ। त्यस्तै अब हामी एकजना प्रहरीको हिसाबले पनि एउटा चाहिँ हाम्रो दायित्व पनि उसलाई खोजतलास गर्नु हो। त्यसलाई हामीले अत्याधिक मात्रामा हाम्रो संयन्त्रहरू पुरै परिचालन गरेर खोजतलासलाई हामीले तीव्र बनाएका छौँ। हामीले गर्न सक्ने अवस्था भनेको उहाँले मोबाइल बोकेको भए टेक्निकल्ली पनि हामीले सर्च गर्न सक्ने अवस्थाहरू हुन्थ्यो। मोबाइल नबोकेको हुनाले म्यानुअल्ली मान्छेहरू नै प्रयोग गरेर खोजतलास गर्नुपर्ने, सूचनाहरू दिनुपर्ने कुराहरू हो। हामीले गर्नुपर्नेमा बोर्डरहरू, नेपालबाट इन्डिया जान सक्ने बोर्डर पोइन्टहरूमा पनि उसको फोटो प्रत्येक प्रहरीको भाइबरमा चाहिँ बोर्डर पोइन्टको भाइबर, प्रहरीको मोबाइलको भाइबरमा उसको फोटोहरू पठाएर पनि हामीले ब्लकिङहरू गर्ने, सर्च गर्ने कामहरू गरिरहेका छौँ। अनि त्योभन्दा बाहेक नेपाल अधिराज्यभरि 77 जिल्लामा उसको फोटोसहितको खोजतलास पत्रहरू पनि पठाएको अवस्था छ र संयुक्त प्रहरीको एउटा टोली नै, सैसाबको 4 जनाको एउटा टोली नै उसको आमा बुवासँग, उसको साथीभाइहरूसँग कोर्डिनेसन गर्ने गरी परिचालन भएको अवस्थाहरू छ। हामीले अधिकतम चाहिँ हाम्रो म्यान पावर युज गरेका छौँ।
तर आम जनमासको विचारमा के छ भने जस्तो उहाँ भ्यालीभित्रै हुनुहुन्छ र जीवितै हुनुहुन्छ भनेपछि एउटा 14 वर्षको बालक त एउटा चेतनशील भइसकेको बालक हो, 7 क्लासमा पनि उहाँले पढ्नुहुन्थ्यो। एउटा परिवारको केही दिन बाहिर निस्किँदा माया पनि हुन्छ, उहाँ चाहिँ सम्पर्कमा आफै पनि आउनुपर्ने, उहाँ भेटिनु पनि पर्ने हो भन्ने चाहिँ अहिले एकदमै जिज्ञासा भएको छ कि कतै अपहरणमा नै पर्नुभयो कि भन्ने पनि धेरै चाहिँ जनमासमा आइराखेको छ। यसमा के भन्न चाहनुहुन्छ?
त्यस्तो अपहरणमा परेको चाहिँ देखिँदैन, किन भन्दा माथि स्वयम्भूको टपमा गइसके पछाडि सरस्वती मन्दिरको अगाडि बकाइदा उहाँ चाहिँ एका मजाले चाहिँ योगा गरेर ध्यान गरेर बसेको अवस्था देखिन्छ। त्यो कारणले उहाँ त्यसपछि एक्लै उठेर हिँड्नु भएको छ। अब हामी यो सिसी क्यामेराबाट त्यो उहाँको वरिपरि भएको चाहिँ 3-4 जना मान्छेहरू जुन चाहिँ रेगुलर मर्निङ वाकमा जान्थे, त्यो दिनमा चाहिँ उनको वरिपरि देखेका थिए, तिनलाई पनि हामीले स्वयम्भूमा बाटो कुरेरै उनीहरूलाई चाहिँ कुरा समातेर कुराकानी गऱ्यौँ। त्यसमा पनि ऊ तल चाहिँ झरेको हो, एक्लै झरेको भन्ने कुराहरू चाहिँ आयो, तर त्यसभन्दा चाहिँ बाहेक अन्य कुराहरू चाहिँ आएको छैन।
घर फर्कँदा बाटैमा केही त्यस्तो भयो कि त?
त्यस्तो सम्भावनाहरू देखिएको छैन। अहिले उहाँको परिवारसँग हामीले बुझ्दाखेरि पनि ऊ एकान्त प्रिय भएको हुनाले आफै काहीँ अब निस्किएर गएको अथवा केही समयपछि फर्कने अथवा काहीँ ध्यान स्यानमा गएको हुनसक्ने अथवा काहीँ लहडिएर गएको हुनसक्ने अवस्था पनि उहाँको बुवाहरूले पनि भनिरहनु भएको अवस्था छ। र अहिलेसम्मको उसको गतिविधि, उसको सिनेरियोलाई हेर्दाखेरि अब उसलाई चाहिँ त्यस्तो चाहिँ अन्य चाहिँ आपराधिक चाहिँ गतिविधिबाट उसलाई चाहिँ हेरिहाल्नुपर्ने जस्तो देखिएको छैन।
तर पछिल्लो अवस्थामा त थुप्रै त्यस्ता घटनाहरू घटेका छन्, त्यस कारणले पनि यो यसै हो भनेर चाहिँ अलिकति गम्भीर नभएर नसोचेर अगाडि नबढ्दाखेरि कतै आफै हराएको भन्ने मात्रै सोच्दाखेरि अलिकति भोलि त्यस्तो किसिमको घटना त घट्न सक्ने छ नि।
तपाईँले भनेको ठिकै नै हो। एकदमै गम्भीर घटनाहरू घटिरहन्छन्, घटेका छन्। हामीले चाहिँ कुनै पनि घटना चाहिँ अथवा मान्छे हराइसकेपछि, बच्चा हराइसके पछाडि अब त्यसलाई सामान्य रूपमा लिँदैनौँ, एकदमै त्यसलाई गम्भीर रूपमा लिएर प्रहरीले खोज अनुसन्धानहरू तीव्र बनाउँछ। त्यही हिसाबले यो घटनालाई पनि स्वयं प्रहरीको जनशक्ति पुरै लागेको छ। त्योभन्दा बाहेक म आफै पनि उसको बुवालाई भेट्ने र सम्बन्धित ठाउँहरूमा जाने, हेर्ने, उसको चाहिँ सर्कलहरू बुझ्ने कामहरूदेखि लिएर खोजतलासहरू गर्ने कामदेखि लिएर बोर्डर पोइन्टहरूमा इन्टरभेन गर्ने कामहरूदेखि लिएर हामीले तीव्रताका रूपमा अगाडि बढाइ नै रहेका छौँ। प्रहरीले गर्नुपर्ने, म्यानुअली गर्नुपर्ने र चाहिँ टेक्निकली गर्नुपर्ने र चाहिँ अन्य चाहिँ मान्छेहरू उसको आफन्त सर्कलहरूसँग बुझ्नुपर्ने कामहरू चाहिँ एकदमै गरिरहेका छौँ। र खोजतलासको क्रममा पनि हामीले लगभग लगभग 3 दिनसम्म दिनको 300 जना चाहिँ आर्मी र प्रहरी मिलेर खोजतलासहरू गरेको त्यो वरिपरि एरियाहरूमा छ कि जङ्गलको एरियाहरूमा भन्ने हिसाबले, तर त्यो पनि फेला नपारिसके पछाडि अब अहिलेसम्म सम्भावित भनेको ऊ कतै आफन्तकोमा गएर बसेको हुनसक्ने अथवा कतै गुम्बाहरूमा अथवा कतै गएर बसेको हुनसक्ने भनेर अहिले हामीले हाम्रो 4 जनाको टोली चाहिँ त्यतै परिचालन गरेका छौँ। गुम्बा एरियाहरूमा उसलाई फेला पार्न सक्ने, देख्न सक्ने अथवा ऊ बस्न सक्ने भन्ने हिसाबले त्यसलाई परिचालन गरेका छौँ र एकदम डे टु डे उहाँको बुवा सँगसँगै बसेर हामीले खोजतलासलाई तीव्र।
जस्तो देवराजजीको आमासँग हामीले कुरा गरेका थियौँ, उहाँले चाहिँ भन्नुभएको थियो कि देवराज हराएको 5:30 बजेतिर हामीले 10 बजेतिर जानकारी दिएका थियौँ सम्बन्धित निकायमा।
र त्यति बेला भन्नुभएको थियो कि 24 घन्टाभित्र हामी चाहिँ खोज्ने प्रयास गर्नेछौँ र सुरुवात गर्नेछौँ भन्दाखेरि यो 24 घन्टाभित्र त हाम्रो छोरा कहाँ पुग्छ कहाँ पुग्छ भनेर हामी भनिसकेपछि उहाँहरू चाहिँ अलिक छिटो छरितो रूपमा जानुभयो। तर त्यति बेला नै उहाँ चाहिँ बोर्डर बाहिर चाहिँ जान सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन? त्यति छिटो प्रहरी परिचालन गरेको भए उहाँलाई रोक्न सकिन्थ्यो कि बोर्डर बाहिर चाहिँ गएको भए, के छ यसमा?
डेफिनेटली तपाईँले भनेको एकदम सही कुराहरू हो। उहाँ चाहिँ खबर आइसके पछाडि हामीले तुरुन्तै उहाँको चाहिँ बुवाहरूसँग समन्वय गरेर सम्भावित चाहिँ उसको साथीभाइहरू सर्कलहरू सबै बोलाएको अवस्था पनि हो। र त्यही दिनमै दिउँसो चाहिँ म आफै स्वयम्भूमा गएर उसको बुवा त्यहाँको सबैको उपस्थितिमा हामीले उसको फोटो लिएर बोर्डरको युनिटहरूमा सबै भाइबरहरूमा हामीले म्यासेजहरू मेन नेपालको चाहिँ नाकाभरि इन्डिया जान सक्ने मुख्य नाकाहरूमा सबै ठाउँमा हामीले उसको फोटोहरूसहित पठाएको अवस्थाहरू छ। त्यसो भएको हुनाले तत्काल ऊ चाहिँ पुग्नु बोर्डरसम्म पुग्ने टाइमभन्दा पहिले नै हामीले फोटोहरू पठाएर खोजतलास गरेको अवस्थाहरू छ। मलाई लाग्दैन कि त ऊ तत्काल त्योबाट चाहिँ बाहिर गएको जस्तो त लाग्दैन। तर पनि यताकता नाकाहरू र खुला सिमाना धेरै भएको हुनाले हाम्रो पहुँचभन्दा बाहिरको चाहिँ नाकाबाट चाहिँ बोर्डर खुला बोर्डरबाट गएको पनि हुन सक्ने अवस्थाहरू हुनसक्छ।
तर यत्रो मिडियाले पनि परिचालन गरिरहेछ, उहाँको फोटोहरू चाहिँ पोस्ट गरिराखेको छ, सबै प्रहरी प्रशासनले पनि खोजिराखेको छ, परिवारजनले पनि खोजिराखेको छ। तर पनि भ्यालीभित्रै हुन्थ्यो भने त एउटा न एउटाले त भेटाउँथ्यो होला, देख्थ्यो होला, भन्थ्यो होला। तर यसो नहुनुमा त झन् रहस्यमय चाहिँ लाग्छ नि, यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो पक्कै पनि एउटा 14 वर्ष भएको बच्चाको छोरा आफ्नो हराइसके पछाडि अब चिन्तित हुनु अब स्वाभाविक पनि हो। अब त्यो हामी सबै हुन्छौँ, भइरहेको अवस्थाहरू छ। र समग्रमा भन्दाखेरि यसलाई हाम्रो संयुक्त वृत्तले र महानगर यो काठमाडौँ परिसरले हामीले एकदमै सिरियसली लिएका छौँ। एकदम चिन्तित भएर नै हामीले यो खोज अनुसन्धानहरू चाहिँ अगाडि बढाएका छौँ। उसको धेरै फोटोहरू नै प्रिन्ट गरेर ठाउँ ठाउँमा चाहिँ लगाउने कामहरू गरेका छौँ। र कसैले देख्यो, हामीले फलाना गाउँमा देखेको हो पनि भन्नेको जस्तो अपुष्ट समाचारहरू त्यसलाई आधार बनाएर पनि ती गाउँहरूमा खोजतलास गर्ने कामहरू हामीले चाहिँ गरिरहेका छौँ। र यो खोजलाई चाहिँ हामी निरन्तर नै दिन्छौँ। हामीलाई आशा छ, हामी कामना गर्छौँ कि त देवराज भाइ सकुशल परिवारको सम्पर्कमा आउनेछन् र त्यस परिवारको सम्पर्कमा ल्याउनका लागि हामीले एकदमै ठुलो भूमिका अझ बढी गम्भीर भएर लाग्नेछौँ।
परिवारजनले भन्न त भन्नुभएको छ, प्रहरी प्रशासनले एकदमै गम्भीर भएर खोजिराख्नु भएको छ। तर देवराजीको आमाले भन्नुभएको थियो कि हामीले चाहिँ सिसी क्यामेरामा हेर्छौँ भन्दा बत्ती गएर चाहिँ हेर्न मिलेन भनेर 2 घन्टा पछि मात्रै हामी हेर्न पायौँ भनेर भन्नुभएको थियो। यसमा के हो त?
होइन, त्यो स्वयम्भूको माथि स्तूपाको सिसी क्यामेरा हो। अनि त्यो बेला बत्ती गएको कारणले गर्दाखेरि हेर्न नपाएकै हो त्यो। अब टेक्निकल प्रब्लम हो त्यो, हाम्रो कुनै पनि त्यो नेगेटिभ इन्टेन्सन होइन त्यसमा। अब पछि बत्ती आउन साथ फेरि हामीले पनि हेऱ्यौँ, उहाँहरूलाई पनि हामीले राखेर देखाएकै अवस्था हो। त्यसमा चाहिँ कुनै डाउट मान्नुपर्ने अवस्था केही पनि छैन।
अब कसरी विश्वस्त पार्नुहुन्छ कि देवराज लामा सकुशल नै फिर्ता भनौँ उहाँलाई खोजेर चाहिँ परिवारको जिम्मा लाउन सक्छौँ भनेर एउटा जिम्मेवार प्रशासन जब घटना घट्छ आम नागरिकलाई चाहिँ प्रशासनको नै ठुलो भरोसा हुन्छ। प्रशासनैबाट भरोसा चाहिँ भएन भने, विश्वासघात भयो भने एकदमै पीडादायक चाहिँ सबै नागरिक चाहिँ हुन्छन् नै। यसमा कसरी भन्न सक्नुहुन्छ?
होइन, हामी अब चाहिँ सबै प्रहरी टिमहरू यहाँ खटिएका छौँ। त्यहाँ म आफै लागेको छु उसको खोजतलासमा। स्वयम्भू वृत्तको डिएस साहबदेखि लिएर हाम्रो एउटा चाहिँ टोली नै बनाएर हामीले खटाएको अवस्थाहरू छ। त्यसो भएको हुनाले अब काहीँ न काहीँ हामीले उसको केही सूचनाहरू पाउने प्रयासहरू जारी गरेर चाहिँ छ। अहिले पनि उसको माथि त्यो चाहिँ व्हाइट गुम्बाको पल्लो गाउँहरूमा उसको बुवासँगै हाम्रो चाहिँ सिभिलमा खटिएको 5 जनाको प्रहरी टोली, सही साहब कमानको प्रहरी टोलीहरू परिचालन भइरहेको अवस्थाहरू छ। हामीले हाम्रो तर्फबाट हुने म्याक्सिमम् गरेका छौँ र यसलाई अझ गम्भीरतापूर्वक लिएर एउटा 14 वर्षको बाबु हराएको छ भने पछाडि उसलाई हामीले सिरियस लिएर उसलाई सम्पर्कमा ल्याउने अथवा उसलाई फेला पार्ने हाम्रो एउटा चाहिँ स्रोत साधनहरू हामीले उच्चतम प्रयोग गरेर उसलाई सम्पर्कमा ल्याउने हाम्रो प्रयास निरन्तर रहिरहनेछ।
तर कति ठुल्ठुलो घटनाहरू घट्दा पनि अपराधीहरू पत्ता लगाएर प्रहरीले चाहिँ कानुनको कटघरामा ल्याएको धेरै रेकर्डहरू पनि छन्। जस्तो पोखरामा सिरिया सुनारलाई चाहिँ बलात्कार पछि हत्या गरियो, 24 घन्टाभित्रै नै उहाँलाई पकडेर ल्याइयो। र यस्तो हुँदा हुँदै पनि अहिले चाहिँ पछिल्लो अवस्थामा थुप्रै घटनाहरू घटिरहेछन् र तिन घटनाहरूको सत्य तथ्य चाहिँ प्रहरीले बाहिर ल्याउन अवस्था पनि छ र यसमा पनि त्यस्तै केही हुने हो कि भन्ने चाहिँ जनमासमा एउटा चाहिँ आशंका पनि उत्पादन भएको छ। यसमा के भन्नुहुन्छ त?
होइन, पक्कै पनि अब हामीसँग पनि कुनै जादुको छडी त हुँदैन, तत्काल यसो हात हेरेर अथवा चाहिँ मान्छे हेरेर अब तत्काल चाहिँ त्यसलाई लिएर आउनु भन्ने। अब हामीले गर्ने भनेको म्याक्सिमम् चाहिँ एउटा प्रयत्न हो, त्यो जुन गर्नुपर्ने प्रयत्न हामीले गरिरहेका छौँ। यसमा पनि त्यो फुल फेजमा हामी खटिरहेका छौँ। हामीलाई लाग्दैन कि उसलाई त्यस्तो नराम्रोहरू भएको छ भन्ने हामीलाई लाग्दैन। ऊ सकुशल कहीँ गएर आफ्नो हिसाबले बसिरहेको छ जस्तो नै अहिले हामीले उसको सबै पहिलाको चाहिँ ब्याकग्राउन्ड, स्कुलको ब्याकग्राउन्डदेखि लिएर जुन उसको टाइक्वान्डो खेल्न जाने ठाउँको ब्याकग्राउन्ड, उसको चाहिँ प्रशिक्षकले भनेको कुरादेखि लिएर उसको बुवाको भनाइ अनुसारदेखि लिएर ऊ एकान्त प्रिय भएको, एकान्तमा बस्ने, धेरै साथीहरू सङ्गत नगर्ने भएको हुनाले त्यो हिसाबले नै ऊ गएको हुनसक्छ भनेर हामीले त्यो छोडेका छैनौँ। यसलाई हामी कन्टिन्यू नै गर्छौँ र अब एक दिन न एक दिन अब टाइमली चाहिँ ऊ सकुशल उद्धार हुनेछ।
तर परिवारजनले भन्नुभएको छ कि कुनै त्यस्तो लागु पदार्थ खाने व्यक्तिहरूले केही सुँगाएर मेरो छोरालाई चाहिँ कतै गुमराहमा पारिराखेको छ, त्यस्तो सुरक्षित ठाउँमा राखिराखेको छ, त्यही नै हामी शङ्का गर्छौँ। यसलाई चाहिँ पहिला बन्देज लगाउनमा प्रहरी प्रशासनले यति खेलिदिएको भए यस्तो घटनाहरू घट्ने थिएन भन्ने चाहिँ उहाँहरूको एउटा चाहिँ जिज्ञासा पनि थियो। यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो त हो, अब तपाईँले भनेको कुराहरू हो हुन चाहिँ। अब त्यसमा बिहानको समय छ, 5:30-6 बजेको समयमा म्याक्सिमम् मान्छेहरू मर्निङ वाक गर्न जाने र ऊ पनि मर्निङ वाक गर्ने मान्छेहरूको हुलमै योगा गरेर बसेको देखिएको हुनाले उसलाई चाहिँ कुनै किडन्यापिङ भएको अथवा त्यस्तो चाहिँ क्रियाकलाप भएको चाहिँ सिसी क्यामेराको फुटेजबाट देखिँदैन। अब ऊ चाहिँ आफ्नै हिसाबले नै अगाडि बढेको देखिन्छ, अगाडि झऱ्यो, तलसम्म झरेको, फ्री भएर हिँडेकै देखिन्छ, एकदमै मजाले आनन्दसँग हिँडेकै देखिन्छ। सिसी क्यामेराको फुटेजले जति कभर गर्छ त्यससम्ममा चाहिँ। त्यसो भएको हुनाले मलाई चाहिँ त्यो
त्यो हिसाबले त झन् शङ्का गर्ने ठाउँ छैन र। जस्तो उहाँ यति त्यस्तो मजाले हिँडिराख्नु भएको थियो, एकदम फ्री टेन्सन फ्रीमा हुनुहुन्थ्यो, त्यस्तो व्यक्ति कसरी फेरि आफ्नो दिमागलाई चाहिँ डिभेट गरेर अन्यत्र जान सक्नुहुन्छ कि घर नफर्किन भनेर? त्यसमा त झन् शङ्का कसैले नै आफ्नै तालमा हिँडिरहेको यस्तो सकुशल हिँडिरहेको मान्छेलाई अपहरणै गरेर लग्यो कि भन्ने पनि त शङ्का उत्पन्न हुन्छ नि।
हो, त्यही शङ्का, हाम्रो चाहिँ शङ्का आशङ्काहरूलाई न्यूनीकरण गर्नको लागि नै हामीले यो सबै खोज तलासको कामहरूलाई एकदम तीव्रता दिएका छौँ। तीव्रता अब यो यसलाई हामीले यहीँ स्टप गर्नेवाला छैनौँ। जबसम्म चाहिँ देवराज लामा भाइ चाहिँ हाम्रो सम्पर्कमा आउँदैनन्, हामी उहाँलाई फेला पर्दैनन्, परिवारको सम्पर्कमा आउँदैनन्, तबसम्म हामीले अनुसन्धान गर्ने, खोज्ने, उसलाई चाहिँ सम्पर्कमा ल्याउने प्रयास चाहिँ प्रहरीको तर्फबाट एकदमै उच्च मेहनतका साथ हामी लागिरहन्छौँ, जारी रहन्छ यो।
अब अन्त्यमा डेप्सी साहब, जस्तो एउटा छिमेकीले पनि भन्नुभएको थियो, एकछिन ढिलो गर्दा पनि हाम्रो छोरा चाहिँ आएन कि भनेर एकदमै टेन्सन हुन्छ, एकदमै तनाव हुन्छ, त्यस्तै भएर हराउँछ कि भनेर। अब आउने दिनहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी पुलिस प्रशासन चाहिँ जनसम्पर्कमा रहने, कसरी यस्ता घटनाहरू घट्न दिने, यसमा के भन्न चाहनुहुन्छ थोरै आश्वस्त आम नागरिकलाई?
वास्तवमा यो एकदमै संवेदनशील विषय हो। अहिलेको बालबच्चाहरू पुरानो पहिलाको जस्तो छैन पक्कै पनि। अहिले इन्टरनेटको चाहिँ पहुँचहरू छ बालबच्चाहरूसँग, सिधै इन्टरनेटको पहुँच छ। उनीहरूलाई सूचनाहरू सबै कुराहरू चाहिँ हामीलाई भन्दा बढी, परिवारलाई भन्दा, गार्जेनलाई भन्दा बढी चाहिँ सूचनाको पहुँच हुन्छ। उनीहरूले इन्टरनेटको माध्यमबाट धेरै कुराहरू देखिरहेका हुन्छन्। त्यसो भएको हुनाले आफ्नो बालबच्चाको बानी कस्तो छ, उसले त्यो इन्टरनेटमा के के साइटहरू हेर्छ, कस्तो कस्तो चाहिँ सङ्गतहरू उसको छ, उसले चाहिँ घरबाट बाहिर जाँदा कस्तो कस्तो सङ्गतहरू गर्छ, उसको डेली ह्याबिटहरू के के छ, सम्भावित कुराहरू उसले चाहिँ के के गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ आफ्नो गार्जेनको बालबच्चाहरूमा एकदमै क्लोज नजर हुनुपर्छ, नम्बर 1। नम्बर 2, अब अहिले हामीको बालबच्चाहरूलाई एकदमै चाहिँ कुट्ने पिट्ने तर्साउने अथवा उसलाई अलिकति थ्रेट दिने हिसाबले पनि ट्रिट गर्नु हुँदैन बाबुआमाले जस्तो लाग्छ मलाई। किन भन्दा अहिलेको बच्चाहरू बढी इख लिने टाइपको अथवा म चाहिँ बाहिर पनि सर्भाइभ हुन सक्छु अथवा विभिन्न किसिमको घटनाहरू घटाउन सक्छु भन्ने किसिमको चाहिँ त्यो सोचमा पनि डेभलप गर्न सक्ने र घरबाट तुरुन्तै चाहिँ भाग्ने हराउने सक्ने भएको हुनाले, किन भन्दा यी सबै कुराहरू उनीहरूले चाहिँ मोडस अपरेन्डी भन्छौँ हामी, यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ इन्टरनेटको माध्यमबाट उनीहरूले सबै हेरिरहेको हुन्छ, सिकिरहेको हुन्छ। त्यसो भएको हुनाले आफ्नो बच्चाहरूको बानी व्यवहारमा चाहिँ बाआमाहरूले, गार्जेनहरूले एकदमै क्लोज मोनिटर गरेर त्यसलाई चाहिँ माया गरेर करेक्सन गराउनपट्टि लाग्नुपर्छ, न कि उसलाई कुटपिट गरेर, थ्रेट गरेर, उसलाई धम्काएर, गाली गरेर भन्दा पनि आफ्नो बालबच्चाहरूलाई अझ बढी माया गरेर, अझ बढी क्लोज ल्याएर अनि राम्रा नराम्रा कुराहरू बालबच्चालाई सेयर गरेर सिकाएर अनि आफ्नो साथमा चाहिँ बढी टाइम, बालबच्चालाई बढी टाइम दिएर र एउटा घरमा एकदम मायालु इन्भाइरोमेन्ट, एकदम पारिवारिक इन्भाइरोमेन्ट, बालबच्चाहरूको सँग बसेर घुलमिल गर्ने, सँगै खाना खाने, उनीहरूलाई सँगै लिएर चाहिँ फ्रीको टाइमहरूमा शनिबार अथवा बिदाको टाइममा सँग लिएर घुमाउने, यस्तो किसिमको घुलमिल हुने र चाहिँ एकदमै एट्याच हुने, सेन्टिमेन्टल बच्चाहरूसँग एट्याच हुने वातावरण चाहिँ गार्जेनहरूले क्रिएट गर्नुभयो भने यस्तो किसिमको चाहिँ घटनाहरू अथवा बालबच्चाहरू परिवारबाट छुटिएर भाग्ने, हराउने अथवा कुलतमा लाग्ने अथवा नराम्रो चाहिँ सङ्गतमा फस्ने सम्भावना चाहिँ कम हुन्छ।
धन्यवाद जानकारीको लागि।
ल धन्यवाद, तपाईँहरूले टाइम दिनुभएकोमा धन्यवाद। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।